अझ फ्याङ्की मान्छे भयो भने म्याक्सिमम् कस्तो हुन्छ नि, केटा मान्छेहरू चाहिँ छोरी मान्छेले चलायो भने अगाडि नै बस्नु पाए हुन्थ्यो जस्तो हुन्छ होइन।
अँ, उम्, उम्, अँ, ए
त्यो अर्कै दृष्टिकोणले हेर्नुहुन्छ, हेर्न चाहिँ होइन, नराम्रो दृष्टिकोणले।
हजुर हजुर।
त्यो अब राम्रो हुनु पऱ्यो, कस्तो हुन्छ के हुन्छ भनेर।
उम्,
अब म्याक्सिमम् चाहिँ अगाडि बस्न चाहिँ छोरा मान्छेहरू चाहनुहुन्छ क्या।
ए अगाडि जस्तो लेडिजले चलायो भने चाहिँ छोरा मान्छे बस्न खोज्यो।
अब अरू चाहिँ थाहा छैन मलाई के हुन्छ, तर लेडिजकोमा चाहिँ त्यस्तो हुन्छ क्या।
अँ, ए काठमाडौँमा टेम्पो चलाउने महिला चालक, एउटा महिलाले टेम्पो चलाउँदै आफ्नो जीवन निर्वाह गर्दै आउनु भएको छ र उहाँले चाहिँ नारायणटारबाट शङ्खमूलसम्म अहिले भर्खरै चाहिँ टेम्पो सहित यात्रुहरू ल्याएर यहाँ केही विश्राम गर्नुभएको छ। तपाईँ राम्रै हुनुहुन्छ भनेर कसैले भन्छ कि
एकदम धेरै धेरैले नम्बर माग्नुहुन्छ, धेरै। अघि पनि एकजना नम्बर मागिरहनु भएको थियो, धेरै नम्बर माग्नुहुन्छ, म तपाईँकै गाडीमा आउँछु नम्बर दिनु यस्तो यस्तो भन्छ।
ए अँ, उम्, के भन्नुहुन्छ तपाईँ?
तर म्याक्सिमम् अब म नम्बर दिँदिनँ भन्छु, गाडी नम्बर हेरेर जानु, अर्कोचोटि फेरि चढ्नु भन्छु।
अँ,
अब मेरो हस्बेन्डले के भन्नुहुन्छ भने अब कहिलेकाहीँ होइन, अब त ड्राइभर आर्मी पुलिसको भर हुँदैन भन्नुहुन्छ होइन, भर हुँदैन।
उम्,
अब त मभन्दा राम्री छेस्, त हिँड जान्छेस्, त यस्तो कुरा त गर्नुहुन्छ, जे होस् विश्वास गर्नुहुन्छ।
उम्, ए
अब मैले विश्वास गरेको छु, मेरो विश्वास नतोड यस्तो यस्तो चाहिँ भन्नुहुन्छ।
ए कति भयो नि तपाईँले टेम्पो चलाउन थालेको चाहिँ?
2.5 वर्ष भयो।
2.5 वर्ष भइसक्यो। त्यसमा थुप्रो पैसा कमाउनु भयो होला।
नेपालमा जति कमायो त्यति कमाइ सकिन्छ भनेर थाहा छ, त्यस्तो धेरै त कमाएको छैन, ठिकै।
ए हजुर हजुर।
जे होस् हिसाब गऱ्यो भने महिनामा 50-60 हजार हुन्छ।
ए
अहिलेसम्म एक्सिडेन्ट गराएको पनि छैन, गराएको छैन भन्दा पनि एकचोटि पानी ट्याङ्कीलाई चाहिँ हानेको थिएँ, त्यो यस्तो यो लुकिङ ग्लास झारेको थिएँ, त्यो पनि उहाँकै गल्ती थियो, उहाँले उल्टो सरी भनेर जानुभयो।
ए हजुर हजुर।
त्यस्तो मैले अहिलेसम्म त्यस्तो चाहिँ गराएको छैन।
ए ट्राफिकको फन्दामा पर्नु भएको छैन? चिटसिट
कुरा धेरै नै, धेरै नै, धेरै नै, यो त कुरा नगर्नु न।
पर्नु भएको छ? ए के के कारणले प्राय चाहिँ जस्तो ट्राफिकले कारवाही गर्नुहुन्छ?
प्रायः जस्तो यो मान्छे हाल्दा मान्छे अब कस्तो हुन्छ भने मान्छे हालिरहँदाखेरि ट्राफिकले फुत्त देखिहाल्नुहुन्छ, तब समातिहाल्नुहुन्छ, काटिहाल्नुहुन्छ।
अँ, उम्, उम्, उम्।
1500 घट्ने त अहिलेसम्म परेकै छैन म।
आँट चाहिँ कसरी आयो जस्तो ड्राइभिङ अथवा टेम्पो नै चलाउँछु भन्ने चाहिँ? सो अरू पनि ट्याक्सीहरू पनि चलाउन सक्नुहुन्थ्यो होला अथवा अरू गाडीहरू पनि चलाउन सक्नुहुन्थ्यो होला।
यस्तो हो, यो ट्याक्सीहरूमा भन्दा नि अब मलाई चाहिँ लाग्यो यो टेम्पोहरूमा अलिक फाइदा हुन्छ होइन, जसले पनि फाइदा हेर्ने त अनि होइन, अनि यसमा फाइदा हुन्छ जस्तो लाग्यो, त्यही भएर अलिअलि यसमै सिकेँ।
हजुर हजुर। अँ, अँ। ए सुरुमा जस्तो टेम्पो चलाउँछु म सिक्छु भनेर श्रीमानलाई त भन्नुभयो होला, त्यति बेला चाहिँ उहाँले के भन्नुभएको थियो?
म्याक्सिमम् मैले घरमा कराउनुहुन्छ भनेर, तर भन्न चाहिँ भनेको थिइनँ।
अँ, हजुर।
आधी जति कस्तो भने अब जब लाइसेन्स निकाल्ने बेला भयो नि तब चाहिँ भने हो मैले।
अँ।
पहिला पहिला मान्छेहरूले भन्थे तेरो यस्तो छ उस्तो छ, यस्तो नगर, यस्तो गर्न नला, यस्तो यस्तो भनेर भड्काउनु त अनेक हुन्छन्, तर जे भए पनि घरको सपोर्ट चाहिँ छ,
भनेपछि दुईजनाले अब श्रीमानले उता स्टेसनरी गर्ने, तपाईँले यता कमाउने भनिसकेपछि त दुईजनाको कमाइ गरेर त राम्रै हुन्छ होला, होइन?
हुन्छ जे होस् घर चल्छ।
अँ,
अब मान्छेहरू भन्छन् नि त अब ए नेपालमा केही छैन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छन्, गऱ्यो भने अनेक छ होइन।
हो। भनेपछि दिनमा जस्तो सबै कटाएर साउलाई बुझाएर 1500 जति चाहिँ बच्छ।
कहिले 1500 2000 बच्छ, अब केही बचेन भने पनि 1000-1200 चाहिँ बच्छ क्या, त्यति चाहिँ म्याक्सिमम् बच्छ।
ए अँ। यसमा त स्टुडेन्टलाई डिस्काउन्ट हुँदैन होइन?
केहीमा पनि डिस्काउन्ट हुँदैन, केहीमा पनि डिस्काउन्ट हुँदैन यहाँ चाहिँ।
के कारणले हो? जस्तो अरू गाडीमा त नर्मली डिस्काउन्ट हुन्छ नि त, यसमा चाहिँ डिस्काउन्ट नहुनुको कारण चाहिँ?
यस्तो अरू गाडीहरूमा अलिक धेरै पेसेन्जरहरू गर्छ, यसमा अटिँदैन। अनि त्यसपछि यो ब्याट्रीबाट नि त्यो हो नि त चार्ज गर्नुपर्छ, त्यही चार्ज गर्नुपर्छ, त्यही भएर नि होला सायद, अब मलाई पनि थाहा छैन यसमा।
चार्जिङ भएर हो। हजुर। भन्नाले एकपटक चार्ज गऱ्यो भने दिनभरि भ्याउँछ 10 टिप जति?
भ्याउँछ। ए कतिपयले त दिनुहुन्छ, कोही दिनुहुन्न, त्यस्तै हो।
अँ।
अब कहिले झगडा पर्छ कहिले पर्दैन, यस्तै। अब कोही भई भई पनि दिँदैनन्, अब म यतिमा गइरहेको छु यस्तो हो भनेर भन्छन्, कोही झुट बोल्छन्, त्यस्तो
ए भाडा नदिएर झर्ने पनि हुन्छन्?
हुन्छ। त्यस्तो मान्छे नै हुन्छ टन्नै, म्याक्सिमम् दिनमा 3-4 जना चाहिँ हुन्छ।
ए अनि अलि बढी दिएर झर्ने पनि हुनुहुन्छ होला फेरि? हुन्छ?
त्यस्तो नै हुन्छ, किनकि त्यो चाहिँ कस्तो भने अब कोही त्यो गफ गर्दै जाँदा कसैलाई केही हुन्छ नि त होइन, अब राम्रो लाग्छ, कसैलाई केही हुन्छ, कसैले बढी दिएर पनि जानुभएको छ।
उम्, उम्,
मलाई चाहिँ म्याक्सिमम् पेसेन्जरहरूसँग बोलेर हाँसेर गाडी चलाउनु मन लाग्छ, नबोलिकन हुप्प परेर फुलेर बस्यो भने अब गाडी चलाउनु मन लाग्दैन, अल्छी लाग्छ आफूलाई नै।
अँ।
त्यही भएर पनि म अब यसो कसैले दिनुभयो भने ठिकै छ, नत्र झगडा त्यस्तो खासै गर्दिनँ म।
अब 22 वर्षको उमेरमा तपाईँले टेम्पो चलाउँदै हुनुहुन्छ होइन? यात्रुहरूलाई सेवा दिँदै हुनुहुन्छ।
यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ, कसरी चाहिँ चालक हुनुभयो, महिला चालक?
अब म जस्तो धेरैले चलाउनु भएको छ, उहाँहरूको देखेर अब म नि चलाउन सक्छु होला जस्तो लाग्यो।
हजुर। ए
त्यसैले म नि चलाउँछु, सिकाइदिनु यस्तो यस्तो भने त्यसो सिकाइदिनु भयो।
ए कति टाइम सिक्नुभयो र चलाउन पर्फेक्ट हुनुभयो?
त्यही भएर धेरै होइन, एक महिनामा पर्फेक्ट हुन्छ।
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो शर्मिला भण्डारी,
ए, घर कहाँ हजुरको?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। हजुर।
हजुर, म बस्ने यहाँ कप्पन हो।
कति वर्षको हुनुभयो? वर्ष सोध्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
कति वर्षको हुनुभयो?
म 22 वर्ष भएँ अहिले।
22 वर्ष हुनुभयो। ए, अब 22 वर्षको उमेरमा तपाईँले टेम्पो चलाउँदै हुनुहुन्छ होइन, यात्रुहरूलाई सेवा दिँदै हुनुहुन्छ। यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ, कसरी चाहिँ चालक हुनुभयो, महिला चालक?
अब म जस्तो धेरैले चलाउनु भएको छ, उहाँहरूको देखेर अब म नि चलाउन सक्छु होला जस्तो लाग्यो।
हजुर। ए
त्यसैले म नि चलाउँछु, सिकाइदिनु यस्तो यस्तो भने त्यसो सिकाइदिनु भयो।
ए कति टाइम सिक्नुभयो र चलाउन पर्फेक्ट हुनुभयो?
त्यही भएर धेरै होइन, एक महिनामा पर्फेक्ट हुन्छ।
ए, एक महिनामा?
एक महिना 2 महिना लाइसेन्स सबै झिक्दा 2 महिना।
ए, भनेपछि 2 महिनामा यदि कुनै महिलाले टेम्पो चलाउन चाहन्छन् भने चाहिँ त्यो सम्भव हुने भयो।
हुन्छ। कसैले अब मान्छेहरू भन्छन् नि त, अब ए नेपालमा केही छैन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छन्।
हो।
गऱ्यो भने अनेक छ होइन। अब मान्छेहरू कतिपय मान्छेहरू दुःख भयो, यस्तो भयो, म यस्तो गर्न सक्दिनँ, यस्तो चाह्यो भने जे पनि गर्न सकिन्छ। त्यही भएर म चाहिँ भन्छु, म जस्तो अरू पनि केही गर्न चाहनुहुन्छ भने गर्नुहोस्, केही सिप सिक्नुहोस्।
आँट चाहिँ कसरी आयो, जस्तो ड्राइभिङ अथवा टेम्पो नै चलाउँछु भन्ने चाहिँ? सो अरू पनि ट्याक्सीहरू पनि चलाउन सक्नुहुन्थ्यो होला अथवा अरू गाडीहरू पनि चलाउन सक्नुहुन्थ्यो होला।
यस्तो हो, यो ट्याक्सीहरूमा भन्दा नि अब मलाई चाहिँ लाग्यो यो टेम्पोहरूमा अलिक फाइदा हुन्छ होइन, जसमा पनि फाइदा हो नि त अनि होइन, अनि यसमा फाइदा हुन्छ जस्तो लाग्यो, त्यही भएर अलिअलि यसमै सिकेँ।
हजुर हजुर। ए हजुर। तपाईँको आफ्नै हो यो टेम्पो?
होइन होइन, मेरो साउको हो।
होइन, साउको। ए, भनेपछि तपाईँले कस्तो तलबमा काम गर्नुहुन्छ कि अथवा डेली बेसिसमा हुन्छ कि कसरी काम गर्नुहुन्छ?
हजुर, तलबमा गरे नि हुन्छ। अब यस्तो हुन्छ, थायी र अस्थायी भन्ने हुन्छ होइन, थायी गरे नि हुन्छ, अस्थायी गरे हुन्छ। मैले चाहिँ थायी गरेको छैन, अस्थायी गरेँ हो।
अस्थायी।
पहिला पहिला म पनि थायी गर्थेँ, अहिले चाहिँ अस्थायी। अब थायी गऱ्यो भने महिनामा 20,000 स्यालेरी नै आउँछ। अब एक दिनमा 1500-1600 लिएर पनि जानुहुन्छ।
ए हजुर।
अस्थायी गऱ्यो भने चाहिँ 2,000 3,000 यस्तो यस्तो बोकेर जानुहुन्छ।
ए, तपाईँ चाहिँ अस्थायी भन्नाले डेली बेसिसमा काम गर्नुहुन्छ, दिनमा चलायो भने हुने भयो।
त्यस्तै। दिनमा चलायो भने हुने भयो, नत्र नहुने।
ए, कति भयो नि तपाईँले टेम्पो चलाउन थालेको चाहिँ?
2.5 वर्ष भयो।
2.5 वर्ष भइसक्यो। ए, त्यसमा थुप्रो पैसा कमाउनु भयो होला।
नेपालमा जति कमायो त्यति कमाइ सकिन्छ भनेर थाहा छ, त्यस्तो धेरै त कमाएको छैन, ठिकै।
ए हजुर हजुर।
जे होस् हिसाब गऱ्यो भने महिनामा 50-60 हजार हुन्छ।
ए, भनेपछि त्यो त राम्रै कमायो नि होइन र नेपालमै बसेर?
नेपालमै बसेर त्यति कमाउनु भयो त धेरै ठुलो कुरा हो। मान्छेहरू विदेश जाने, यस्तो गर्ने, नेपालमा यस्तो गर्नुपर्छ उस्तो गर्नु भन्छन्। मान्छे कति मर्ने केही छैन यस्तो उस्तो भन्यो भने चाहिँ मर्नुभन्दा त बरु केही सिप सिकेर यसको लागि चाहिँ यस्तो गरेर देखाउँछु है भन्ने त हुनु पऱ्यो नि होइन।
ए हजुर। कति पढ्नु भएको छ तपाईँले चाहिँ पढाइ चाहिँ?
मेरो 12 क्लियर छ।
12 क्लियर छ। जस्तो पढाइ कन्टिन्यू गर्नु भएन त्यसपछि के कारण?
मैले बिहे गरेँ, त्यसपछि गर्नु पढ्न मन लागेन।
हजुर, पढ्न मन लागेन। कतिको सपोर्ट चाहिँ कतिको छ तपाईँको परिवारबाट यो टेम्पो चलाइरहँदा?
एकदम छ छ।
एकदम छ।
पहिला पहिला मान्छेहरूले भन्थे तेरो यस्तो छ उस्तो छ, यस्तो नगर, यस्तो गर्न नला, यस्तो यस्तो भनेर भड्काउनु त अनेक हुन्छन्, तर जे भए पनि घरको सपोर्ट चाहिँ छ।
ए, घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको श्रीमान?
अहिले त श्रीमान र म मात्र हो।
ए, भनेर बच्चा बच्ची छैन?
छैन छैन।
श्रीमानले चाहिँ के गर्नुहुन्छ हजुरको?
हाम्रो स्टेसनरी छ
स्टेसनरी। हजुर। ए,
त मिलङचोकमा, कपन मिलङचोकमै स्टेसनरी छ, त्यहीँ गर्नुहुन्छ।
अनि तपाईँ चाहिँ यता टेम्पो चलाउने भने दुईजना नै कमाउने है?
हजुर
भनेपछि दुईजनाले अब श्रीमानले उता स्टेसनरी गर्ने, तपाईँले यता कमाउने भनिसकेपछि त दुईजनाको कमाइ गरेर त राम्रै हुन्छ होला होइन?
हुन्छ, जे होस् घर चल्छ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ, जस्तो टेम्पो चलाइरहँदा चाहिँ उहाँको रियाक्सन अथवा प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
यस्तो अब सुरु सुरुमा त जसले नै त्यही हो, अब मान्छेले भड्काउने, मान्छेले भड्काउँदा अलिअलि झङ्गिने जो पनि हुन्छ होइन। जे होस् अब राम्रो गर, अब कसैको कुरा नराम्रो बाटो नहिँड, यस्तो यस्तो भन्नुहुन्छ त्यो।
सुरुमा जस्तो टेम्पो चलाउँछु म सिक्छु भनेर श्रीमानलाई त भन्नुभयो होला, त्यति बेला चाहिँ उहाँले के भन्नुभएको थियो?
म्याक्सिमम् मैले घरमा कराउनुहुन्छ भनेर तर भन्न चाहिँ भनेको थिइनँ।
हजुर।
आधी जति कस्तो भने अब जब लाइसेन्स निकाल्ने बेला भयो नि तब चाहिँ भने हो मैले।
ए
तब मैले यस्तो गरिरहेको छु, यस्तो सिप सिकिरहेको छु होइन, अनि अब यस्तो काम भन्दा त बरु जागिर खाएको भए नि हुन्थ्यो, यस्तो यस्तो भन्नुहुन्थ्यो मम्मीहरूले चाहिँ। अब बुढोहरूले चाहिँ गर्न भन्नुहुन्थ्यो।
पछि चाहिँ लाइसेन्स निकालेर काम गर्न थालेपछि चाहिँ खुसी हुनुभयो? ए
सबैजना त्यही त।
अब तपाईँको भिडियो हेरिसकेपछि हेरेर अरू धेरैलाई पनि लाग्न सक्छ नि त, कतिको त सोख नै हुन्छ कि म चालक नै बन्छु भनेर, गाडी चलाउँछु भनेर, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म के भन्छु भने म्याक्सिमम् कस्तो भने हस्बेन्डले छोड्या दुःख पाएँ यस्तो यस्तो भन्छन् होइन, उहाँहरूको लागि चाहिँ के भन्छु भने यो छोड्यो म मर्छु यस्तो गलत कदम चाहिँ कहिले नउठाउनु, किनकि केही गरेर यसको लागि चाहिँ म यस्तो गरेर देखाउँछु है भन्न सक्ने होस् होइन। त्यसको लागि उसको लागि ओहो यो यस्तो भएछ है भन्ने त होस् न होइन। ए मरेर त्यो आज मऱ्यो भने भरे बिर्सिहाल्छन् उनीहरूले, त्यही भएर उनीहरूको अगाडि चाहिँ केही गरेर देखाउनु, आहा हाई होई गरेर हिँड्नु, म जस्तो अब भनौँ न म जस्तो कोही छैन जस्तो बनेर हिँड्नु, त्यो मर्ने नराम्रो कदम नउचाल्नु, त्यही भन्छु।
बिर्सिहाल्छ। जस्तो अब तपाईँले टेम्पो चलाइरहँदा जस्तो अब थुप्रै बस्नुहुन्छ होइन प्यासेन्जरहरू त, उहाँहरूले चाहिँ के भन्नुहुन्छ, राम्रै भन्नुहुन्छ?
हजुर। एकदम राम्रो भन्नुहुन्छ। तपाईँले यस्तो राम्रो काम गर्नुभएछ, म एकदम धेरै मान्छु तपाईँहरू जस्तो मान्छेलाई भनेर भन्नुहुन्छ।
त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो क्षण चाहिँ छ यो 2 वर्षको अवधिमा तपाईँले टेम्पो चलाउँदै गर्दा त्यस्तो केही इन्सिडेन्ट भएको के अब प्यासेन्जहरूसँग?
छैन, मेरो छैन, अहिलेसम्म छैन, छैन छैन।
त्यस्तो छैन। ए अनि राम्रै कुरा पनि।
होइन, राम्रो पनि त्यस्तो छैन, नराम्रो। मैले अब यत्रो भयो अहिलेसम्म एक्सिडेन्ट गरे पनि छैन, गरेको छैन भन्दा नि एकचोटि पानी ट्याङ्कीलाई चाहिँ हानेको थिएँ, त्यो यस्तो यो लुकिङ ग्लास झारेको थिएँ, त्यो पनि उहाँकै गल्ती थियो, उहाँले उल्टो सरी भनेर जानुभयो।
ए हजुर हजुर।
त्यस्तो मैले अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन।
ए ट्राफिकको फन्दामा पर्नु भएको छैन? चिटसिट
कुरा धेरै नै, धेरै नै, धेरै नै, यो त कुरा नगर्नु न।
पर्नु भएको छ? ए के के कारणले प्रायः चाहिँ जस्तो ट्राफिकले कारवाही गर्नुहुन्छ?
प्रायः जस्तो यो मान्छे हाल्दा मान्छे अब कस्तो हुन्छ भने मान्छे हालिरहँदाखेरि ट्राफिकले फुत्त देखिहाल्नुहुन्छ, तब समातिहाल्नुहुन्छ, काटिहाल्नुहुन्छ। 1500 घट्ने त अहिलेसम्म परेकै छैन म।
चिट काट्यो कि 1500 दिनै पर्छ?
त्यो त तिर्नै पर्छ, किनकि त्यो अब हामीले हाम्रो गल्ती भए हामीले तिर्नुपर्छ। अब गाडीपट्टिकोबाट अब गाडीहरूको केही समस्या भएर चिट काट्यो भने साहुले तिर्ने हो।
हजुर। भनेपछि दिनमा जस्तो सबै कटाएर साउलाई बुझाएर 1500 जति चाहिँ बच्छ?
कहिले 1500 2000 बच्छ, अब केही बचेन भने पनि 1000 1200 चाहिँ बच्छ क्या, त्यति चाहिँ म्याक्सिमम् बच्छ।
ए कति टिप हुन्छ जस्तो नारायणटारबाट तपाईँ शङ्खमूला आउनुहुन्छ होइन प्रायः?
10 टिप हुन्छ।
10 टिप हुन्छ? ए
10 टिप हुन्छ।
10 टिपमा अब एक टिपमा कति जति कति मान्छे अट्छ यो टेम्पोमा चाहिँ?
10जना पछाडि होइन 12जना,
12 जना अट्नुहुन्छ।
12जना अट्छ। अब एकचोटिमा उठ्यो भनेदेखि राम्रो मान्छे चढ्ने झर्ने चढ्ने चढ्ने भयो भने त 700-800 1000 1200 हुन्छ एक टिपमा। फेरि एक टिप भने आउँदा अब जाँदाखेरि फेरि हुन्छ त्यस्तो।
हजुर।
राम्रो मान्छे चढ्यो भने हुन्छ जे होस्।
यसमा त स्टुडेन्टलाई डिस्काउन्ट हुँदैन होइन?
केहीमा पनि डिस्काउन्ट हुँदैन, केहीमा पनि डिस्काउन्ट हुँदैन यहाँ चाहिँ।
के कारणले हो जस्तो अरू गाडीमा त नर्मली डिस्काउन्ट हुन्छ नि त, यसमा चाहिँ डिस्काउन्ट नहुनुको कारण चाहिँ?
यस्तो अरू गाडीहरूमा अलिक धेरै पेसेन्जरहरू अट्छ, यसमा अटिँदैन। अनि त्यसपछि यो ब्याट्रीबाट नि त्यो हो नि त चार्ज गर्नुपर्छ, त्यही चार्ज गर्नुपर्छ, त्यही भएर नि होला सायद, अब मलाई पनि थाहा छैन यसमा।
चार्जिङबाट हो। हजुर। भन्नाले एकपटक चार्ज गऱ्यो भने दिनभरि भ्याउँछ 10 टिप जति?
भ्याउँछ।
भनेपछि अब जस्तो अब थुप्रै मान्छेहरू चढ्नुहुन्छ नि त होइन, अब चढ्ने झर्ने ओह्राल्ने गर्दाखेरि त्यो भन्नु पनि पर्छ चढ्नुहोस् झर्नुहोस् अथवा भाडा दिने सिस्टम के छ?
ए कतिपयले त दिनुहुन्छ, कोही दिनुहुन्न, त्यस्तै हो। अब कहिले झगडा पर्छ कहिले पर्दैन, यस्तै। अब कोही भई भई पनि दिँदैनन्, अब म यतिमा गइरहेको छु यस्तो हो भनेर भन्छन्, कोही झुट बोल्छन्, त्यस्तो
ए भाडा नदिएर झर्ने पनि हुन्छ?
हुन्छ। त्यस्तो मान्छे नै हुन्छ टन्नै, म्याक्सिमम् दिनमा 3-4 जना चाहिँ हुन्छ।
ए अनि अलि बढी दिएर झर्ने पनि हुनुहुन्छ होला फेरि? हुन्छ?
त्यस्तो नै हुन्छ, किनकि त्यो चाहिँ कस्तो भने अब कोही त्यो गफ गर्दै जाँदा कसैलाई केही हुन्छ नि त होइन, अब राम्रो लाग्छ, कसैलाई केही हुन्छ, कसैले बढी दिएर पनि जानुभएको छ।
ए बढी दिँदा खुसी लाग्ने भयो?
म त रिटर्न दिन्छु, चाहिँदैन भने चाहिँ उहाँहरू छोडेर हिँड्नुहुन्छ।
ए हजुर।
त्यसपछि केही बोल्नै पाइँदैन उहाँहरू हिँडिसकेपछि।
ए जस्तो डिस्कस अथवा झगडा चाहिँ के के कारणले पर्छ जस्तो?
त्यस्तो झगडा नि पर्ने, कोही कस्तो हुन्छ भने एकदम धेरै ल्याङल्याङ गर्ने हुन्छ नि त होइन। अब हामीलाई पनि त धेरै, अब हामीले त कमाउने हो, आधी साउलाई दिने हो, अलिअलि बचे आफूलाई हो होइन।
अब कोही अब यस्तो गरिस् यस्तो भन्छन्, कसैले बोलेको मन पर्दैन। मलाई चाहिँ म्याक्सिमम् पेसेन्जरहरूसँग बोलेर हाँसेर गाडी चलाउनु मन लाग्छ। नबोलिकन हुप्प परेर फुलेर बस्यो भने अब गाडी चलाउनु मन लाग्दैन, अल्छी लाग्छ आफूलाई नै। त्यही भएर पनि म अब यसो कसैले दिनुभयो भने ठिकै छ, न त झगडा त्यस्तो खासै गर्दिनँ म।
भनेपछि अगाडिको सिटमा बस्ने मान्छे चाहिँ अझै फ्र्याङ्की मान्छे भयो भने?
अझ फ्याङ्की मान्छे भयो भने म्याक्सिमम् कस्तो हुन्छ नि, केटा मान्छेहरू चाहिँ छोरी मान्छेले चलायो भने अगाडि नै बस्नु पाए हुन्थ्यो जस्तो हुन्छ होइन।
ए
त्यो अर्कै दृष्टिकोणले हेर्नुहुन्छ, हेर्न चाहिँ होइन, नराम्रो दृष्टिकोणले।
हजुर हजुर।
त्यो अब राम्रो हुनु पऱ्यो, कस्तो हुन्छ के हुन्छ भनेर। अब म्याक्सिमम् चाहिँ अगाडि बस्न चाहिँ छोरा मान्छेहरू चाहनुहुन्छ क्या।
ए अगाडि जस्तो लेडीले चलायो भने चाहिँ छोरा मान्छे बस्नु खोज्यो।
अब अरू चाहिँ थाहा छैन मलाई के हुन्छ, तर लेडिजकोमा चाहिँ त्यस्तो हुन्छ क्या।
ए अब यति राम्री पनि हुनुहुन्छ तपाईँ होइन, धेरैले प्रशंसा पनि गर्छन् होइन, सुन्दरता पनि त एउटा कुरा हो, भित्री सुन्दरता त फरक, जस्तो बाहिरी सुन्दरता पनि तपाईँको छ, मान्छेहरूले प्रशंसा गर्छन् त्यस्तो तपाईँ राम्री हुनुहुन्छ भनेर कसैले भन्छ कि
एकदम धेरै धेरैले नम्बर माग्नुहुन्छ। धेरै अघि पनि एकजना नम्बर मागिरहनु भएको थियो, धेरै नम्बर माग्नुहुन्छ, म तपाईँकै गाडीमा आउँछु नम्बर दिनु यस्तो यस्तो भन्छ।
ए
तर म्याक्सिमम् अब म नम्बर दिँदिनँ भन्छु, गाडी नम्बर हेरेर जानु, अर्कोचोटि फेरि चढ्नु भन्छु।
के भन्नुहुन्छ तपाईँ? अनि यो कुराहरू चाहिँ श्रीमानलाई भन्नुहुन्छ कि भन्नुहुन्न घरमा?
यस्तो कुरा भन्नु यस्तो कुरा भनिन्छ त
भन सेयर त गर्नुहुन्छ होला नि त यस्तो कुराहरू, यस्तो भन्छन् भन्नाले नेगेटिभ भयो त होइन नि त, नम्बर माग्नु पनि त होइन।
होइन। भन्न त भन्छ कि अब मेरो हस्बेन्डले के भन्नुहुन्छ भने अब कहिलेकाहीँ होइन, अब त ड्राइभर आर्मी पुलिसको भर हुँदैन भन्नुहुन्छ होइन, भर हुँदैन। अब त मभन्दा राम्री छेस्, त हिँड जान्छेस्, त यस्तो कुरा त गर्नुहुन्छ, जे होस् विश्वास गर्नुहुन्छ।
ए
अब मैले विश्वास गरेको छु, मेरो विश्वास नतोड यस्तो यस्तो चाहिँ भन्नुहुन्छ।
ए त्योभन्दा चाहिँ यति विश्वास गरेर तपाईँलाई यो पेसामा अँगाल्दै गर्दा साथ सपोर्ट गर्दा त खुसी नै लाग्छ तपाईँलाई।
मलाई एकदम धेरै लाग्छ, किनकि म्याक्सिमम् मेरो बुढोलाई भड्काउने मान्छे पनि धेरै हुनुभयो, किनकि तेरो बुढी राम्री छ, यसरी यसरी हिँड्छे हाँस्छे बोल्छे जोसँग नि यस्तो भन्थे, अब तेरो बुढीलाई यस्तो गर्न नदे यस्तो गर्न नदे भन्दा नि उहाँहरूलाई बरु जाने उमेर भयो भने तिमीहरूको नि हो मेरो पनि हो सबैको हो, तर त्यस्तो छैन, विश्वास हो भन्नुहुन्छ।
ए श्रीमानसँग चाहिँ कसरी चाहिँ तपाईँको बिहे भएको? लभ म्यारेज हो?
होइन होइन, मेरो एरेन्ज म्यारेज हो, मागे होइन।
एरेन्ज म्यारेज हो। ए
मेरो हस्बेन्डलाई मैले देखाएको थिइनँ, एकैचोटि हेर्न आउनु भयो, टिका लगाइदिनु भयो, पठाइदिनु भयो।
भन्नाले मन परेर त बिहे गर्नुभयो नि तपाईँले होइन?
त्यस्तै अब जे होस् बुवा मम्मीको चोइस भनौँ न।
ए हजुर। कति भयो बिहे भएको चाहिँ हजुरको?
मेरो 3 वर्ष भयो, 18 वर्षमा बिहे गरेँ हो।
3 वर्ष भयो। 18 वर्षमा बिहे गर्नुभयो, पढ्दा पढ्दै बिहे गर्नुभयो, त्यसपछि रोकियो होइन? अब पढाइलाई कन्टिन्यू गर्ने सोच छ कि छैन पढाइ?
अब चाहिँ छैन, किनकि अब यहाँ 12 पास पनि घरमै आएर गरेँ हो, अनि अब चाहिँ छैन जस्तो खासै धेरै।
ए हजुर। ए श्रीमानले
पढ त भन्नुहुन्छ तर मलाई अब इन्ट्रेस्ट छैन भनौँ न।
इन्ट्रेस्ट छैन। के चाहिँ गर्ने सोच छ अब तपाईँको? अहिले त अब तपाईँ टेम्पो चलाउँदै हुनुहुन्छ, भविष्यमा के गर्ने सोच छ? आफ्नो योजना हुन्छ नि त, म यस्तो गर्छु भन्ने त्यस्तो सपना?
छ अब अहिले टेम्पो चलाइरहेको छु, अब योभन्दा अलि हेभी चलाउँछु भन्ने सोच आउँछ आउन चाहिँ होइन।
हजुर हजुर।
अब हेरौँ, टाइम मिल्यो भने त्यो पनि गर्छु।
अरू चाहिँ के के चलाउन आउँछ तपाईँलाई? जस्तो टेम्पो भयो, स्कुटी, बाइकहरू अरू?
स्कुटी आउँछ, स्कुटीको लाइसेन्स झिकेको छैन।
हजुर
म्याक्सिमम् इलेक्ट्रोनिक माइक्रो हुन्छ नि, त्यस्तो नि चलाउँछु।
हजुर। भनेपछि अब अलिकति हेभी गाडी चलाउँ भन्ने चाहिँ विचार धारणा छ तपाईँलाई?
छ मलाई त्यस्तो छ, टाइम मिल्यो भने समय मिल्यो भने त्यो पनि गर्छु।
भनेपछि अब ढिलो चाँडो तपाईँ यही यातायात क्षेत्रमै आफ्नो करियर बनाउँछु जस्तो लाग्छ?
त्यस्तो ठिक छ, त्यस राम्रै छ, किन छोड्नु जस्तो लाग्छ नि त।
अब शङ्खमूलबाट नारायणटार अब फेरि फर्किनुहुन्छ होइन तपाईँ?
हजुर।
जस्तो यहाँको भाडा दर चाहिँ भनिदिनु न, किनभने धेरैलाई सहज पनि हुन्छ।
यस्तो नारायणटारबाट शङ्खमूल चाहिँ 40 रुपियाँ हो,
40 रुपियाँ
फिक्स नै हो होइन। अब कसैले दिनुहुन्छ कसैले दिनुहुन्न, त्यो उहाँको विचार।
फिक्स। हजुर
अब नारायणटारबाट नयाँ बानेश्वर 35 रुपियाँ हो, तर म्याक्सिमम् 30 रुपियाँ दिनुहुन्छ।
30 रुपियाँ।
अनि जोरपाटीबाट नयाँ बानेश्वर 30 रुपियाँ हो, जोरपाटीबाट यहाँ शङ्खमूल 35 रुपियाँ हो। अरू त विविध हुन्।